नमस्ते सबैजनालाई। अरू दिनको बिहान बिहान मर्निङ वाक हिँड्थेँ भने आज मर्निङ ड्राइभिङ गर्दैछु। मौसम ठिक छैन, पानी परेको छ। झरी परेको बेलामा मर्निङ वाक गर्नु त्यति उपयुक्त पनि हुँदैन। आजको मर्निङ ड्राइभिङ कलङ्की, कालीमाटी, त्रिपुरेश्वर, गोकर्ण, पुलचोक हुँदै झम्सिखेलतिर लाग्ने कुरो भयो। पानी परिराखेको छ। साउनको महिनामा पानी नपरेर कहिले पर्ने हो र फेरि? हुन त तराईतिर पानी नपरेर रोपेको खेत पनि सबै धाजा धाजा फुटेर चिला परेको छ रे। तैपनि थोरै थोरै पानी त परेको छ। जति चाहिने हो त्यतिको पानी चाहिँ परेको छैन। बिहानको यात्रा आरामदायी, शान्त छ। टेकुको हो यो सिन। ट्राफिक डाइभर्सन यहाँ। यहाँ अलिकति एक्सिडेन्ट पनि हुने सम्भावना हुन्छ। म त अहिले अफिस टाइम सुरु भएपछि पर्छ। अफिस टाइममा यहीँनिर यति जाम हुन्छ कि 5, 7, 10 मिनटसम्म जाम हुन्छ यहाँनिर। त्रिपुरेश्वरको त्यो चोकले गर्दाखेरि यहाँनिर धेरै जाम हुन्छ। तर अहिले ठिक छ, यतिको ठिक छ। कोही कलेज जाने हतारमा छ, कोही मर्निङ वाक, ट्राफिक सरले चाहिँ बाटो क्लियर गर्नको लागि हतारो छ। आफ्नो ड्युटी। प्रायः स्टुडेन्टहरू नै बढी देखिन्छ दायाँ बायाँ। यतिखेर कलेज टाइम स्टार्ट हुने बेला भएको छ, त्यो भएर बढी चाहिँ यतिखेरको हिँडाइ स्टुडेन्टहरूको छ बाटोमा। यहाँनिर जाम हुन्थ्यो बढी, बिहानको समय भयो हुनाले यतिखेर जाम छैन। दायाँ बायाँ बाटो माथिको तारहरू अझ हटाएर अलिक सफा गरेर यो सहर सुन्दर देखिन्छ। यो ट्रली बसको तारहरू छ ग्याङ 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 दायाँ माथितिर, यो काम छैन, न ट्रली बस सञ्चालनमा छ, न यो बाटो माथि भएको चाँदाङ र जुम्रुङ, तामाङ र तुरुङ तारहरू हटाएको छ। यो अलिकति अव्यवस्थित नै छ। यो काठमाडौँ महानगरभित्रै पर्ने हो। तैपनि यसको विकल्प होला। अब यसलाई हटाउनु पर्यो कि भने ट्रली बस सञ्चालन आउनु पर्यो। जनताको माग पनि त्यहीँ रहन्छ होला। यो त्रिपुरेश्वरदेखि फनक्क घुमेर सूर्य विनायकसम्म जाने ट्रली बस थियो पहिला। ट्रली बस भन्नाले अहिले सपना जस्तो, एकादेशको कहानी जस्तो भयो। ट्रली बस भनेको के हो र भन्ने पनि हुनसक्छ।
बिजुलीबाट चल्ने, बिजुली माथि त्यो दुईटा तार निकाल्छ गाडीको शिरबाट, गाडीको माथिको भागबाट निकालेको दुईटा तारलाई चाहिँ माथि विद्युत बहिरहेको तारमा जडान गरिन्छ अनि त्यहाँबाट चार्जिङ भएर स्टार्ट हुन्छ। यसलाई ट्रली बस भनिन्छ भनेर अहिले साना साना भाइ बहिनीहरूले भन्नुपर्ने जस्तो भयो। इतिहास बन्यो अहिले नेपालको ट्रली बस, इतिहासमा मात्रै रह्यो। अहिले इभीको जमानामा यो ट्रली बसको अलिकति विकास गर्नुपर्ने हो। यसो विकसित रूपमा ल्याएर चाहिँ अझ सुविधा सम्पन्न खालको ट्रली बस सम्पन्न गर्नुपर्ने, सञ्चालन गर्नुपर्ने भएको पनि छैन। बाँदरको हातमा नरिवल भनेर भन्नु मन लागेको त होइन, तर ओहो यसले अब कति 8 बजे कि 9 बजेसम्म चलाउन पाउँछ, त्यो भएर हुर्किएर लगेको छ पिकअप भ्यान। जानुस् जानुस्, खानेपानी बोकेर ल्याएको छ, पानी खान पर्छ, छिटो जानुस्। थोरै थोरै पानी परेको छ, बाटो खुल्ला, शीतल, आनन्द आरामदायी छ। बिहानको मर्निङ ड्राइभिङ, मर्निङ वाक भन्न त मिलेन। दायाँ बायाँको बोट बिरुवा छ, यो दायाँ बायाँको बोट बिरुवाले पनि अलिकति वातावरणलाई स्वच्छ, सफा, सुन्दर, हराभरा बनाएको छ। यति मात्र होइन, यसले हामीलाई स्वास्थ्यको लागि अक्सिजन पनि प्रदान गर्छ। हावा स्वच्छ बनाउँछ। यो राम्रो कुरो हो। यहाँको बाटोमा ललितपुर महानगरपालिकाले बाटोले धुने काम भइरहेको छ दमकलबाट। कृष्णप्रसाद भट्टराईले 47 सालमा प्रधानमन्त्री हुँदाखेरि मेलम्चीबाट पानी ल्याउँछु 5 वर्षमा, अनि त्यसपछि काठमाडौँ उपत्यकालाई हप्तामा एकपटक नुहाउने गर्छु, धुने गर्छु भनेर कुरा गर्नुहुन्थ्यो। अहिले 30-35 वर्षपछि बल्ल कृष्णप्रसाद भट्टराईको सपना थोरै थोरै पुरा भयो कि भन्ने अनुभूति चाहिँ गराएको छ। बेला बेला बढाल्छ यो बाटोहरू महानगरपालिकाले, अनि बेला बेलामा धुने काम गर्छ, पखाल्ने काम गर्छ। त्यो राम्रो कुरो भयो, विकासको एउटा फड्को भयो। काँचुली फेर्ने, काँचुली फेर्ने भन्छ, यसलाई पनि काँचुली फेर्न लागेको हो कि बामे सर्न लागेको हो कि भन्ने चाहिँ एउटा अनुभूति गराउँछ। ट्राफिक जाम हुन्छ थोरै। एम्बुलेन्स आइरहेछ। हामी झम्सिखेलतिर लाग्यो। मेरो थोरै काम यहाँ छ, त्यसैले म एकछिन यहीँ रोकेर मेरो कामतिर लाग्छु।